कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने मूल नाराका साथ प्रथम राष्ट्रिय कोदो दिवसको अवसरमा कोदाेकाे परिकार चाख्ने कार्यक्रम गोठालोमा सम्पन्न भएको छ।
चिर्नको लागि यस्ता किसिमको कुराले दोहोरो राष्ट्रको दोहोरो फाइदा, रोजगारीको पनि अवसर सृजना हुने र स्वास्थ्यलाई पनि राम्रो प्रवर्धन हुने र स्थानीय उत्पादनलाई पनि प्रवर्धन हुने किसिमको कामहरू भएको छ।
साथै कार्यक्रममा बोल्दै कृषि निर्देशनालय सुदूरपश्चिम प्रदेशका महानिर्देशक खगेन्द्र प्रसाद शर्माले सुदूरपश्चिम प्रदेश सरकारले र कृषि निर्देशनालयले मिलेर सुदूरपश्चिममा कोदो खेतीको विस्तार तथा बजारीकरणमा काम गरिरहेको बताएका छन्।
पहिलोचोटि कोदोलाई चाहिँ राष्ट्रिय रूपमा नै भनौँ न, यो दिवसकै रूपमा मनाउने चाहिँ निर्णय गरेर आज हामी देशभरि नै राष्ट्रिय कोदो दिवस मनाइरहेछौँ। यस उपलक्ष्यमा यो के अरे हाम्रो गोठालोले यसरी एउटा कार्यक्रम राखेकोमा तपाईँहरूलाई शुभकामना बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र हाम्रा सम्पूर्ण खास गरेर अन्नदाता किसानहरू जो कोदो उत्पादन गर्ने र त्यसको व्यवसायमा लागेका तपाईँहरू जस्ता व्यवसायीहरू र हाम्रा प्राविधिक साथीहरू जो जो यसमा लाग्नु भएको छ, सम्पूर्ण सरोकारवालालाई यो कोदो दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। र यसलाई अझ हामी सबै सरोकारहरूलाई मिलेर, किनकि यो हाम्रो पहिचानको कुरो पनि हो, हाम्रो प्रदेशको देशको त्यो पहिचानलाई पनि कायम राखौँ र भोलिको दिनमा हाम्रो एउटा भनौँ न विदेश के बेच्ने त नेपालको के हो भन्दाखेरि एउटा आइटम यो पनि रैथाने चिज पनि हुनसक्छ, रैथानेभित्र एउटा कोदो पनि हुनसक्छ, होइन।
यस्तै पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशक डाक्टर पानसिंह ठगुन्नाले सुदूरपश्चिममा रैथाने बालीले बजार पाउन नसकेको अवस्थामा गोठालोले गरेको यो योगदान एकदमै सराहनीय रहेको बताएका छन्।
जहाँसम्म यो खाद्य परिकारहरूको कुरा छ, हामीले देखेको हाम्रा पूर्वजहरू, हाम्रा बुवा बाजेहरूले धेरैजसो रैथाने खानाहरू खान्थे र उहाँहरूबाट हाम्रो पुस्तामा आउँदाखेरि अलिकति हामी ती रैथाने खानेभन्दा बाहिर गइसकेका छौँ। हामी भड्किएर चाहिँ अरू अरू चामल भात लगायतका अन्य खानाहरूमा पुगिसकेका छौँ र हाम्रा छोराछोरीहरू अहिले बर्गर र पिज्जाको अवस्थामा पुगिसकेका छन् भने यो हिसाबले जाने हो भनेपछि भोलि हाम्रा बुवा बाजेहरूले के खान्थे भन्ने कुरा हाम्रा सन्तानले चाहिँ थाहै नपाउने स्थिति भइसकेको छ। यसकारण अहिले अब साइन्सले पनि के भनिरहेको छ भनेपछि यो मिलेट्सहरू चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो छ, किन यिनीहरूमा फाइबर बढी हुन्छ, फाइबर बढी भएको खाना चाहिँ स्वास्थ्यको लागि राम्रो भनिरहेको छ। त्यसकारण हामीले पनि अब यो खाद्य परिकारलाई खाद्य भोजन मात्रै होइन कि फुड एज मेडिसिन लिनुपर्छ भन्ने चाहिँ व्यापक रूपमा आइरहेको छ। अहिले भोजनलाई औषधिको रूपमा प्रयोग गर्ने हिसाबले त्यो भनेको यो फाइबर बढी भएका रैथाने परिकार कोदो, जौ हुनसक्छ, फापर हुनसक्छ, होइन, त्यो किसिमका परिकारहरू यसलाई चाहिँ बढावा दिनुपर्छ र यी खानाहरूलाई चाहिँ औषधि रूपमा प्रयोग गर्दै जाँदाखेरि स्वास्थ्यको लागि धेरै बेनिफिसियल छ भन्ने चाहिँ देखाउँछ यसले।
कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख टेकबहादुर विष्टले गोठालोले दिइरहेको सेवा र आजको कार्यक्रम एकदमै उत्कृष्ट रहेको र कैलालीमा कोदोको बजारीकरण र खेती विस्तारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइएको बताएका छन्।
कोदोको कुरा गर्दाखेरि कोदो हाम्रो यो प्राचीन बाली हो र प्राचीन बाली भनेको हाम्रो प्राचीन सभ्यता पनि हो र हाम्रो राष्ट्रको पहिचान पनि हो। हाम्रा पिता पुर्खाहरूको त्यति बेलाको फुड आइटम, त्यति बेलाको फुड ह्याबिटको जग पनि यही हो। त्यसो भए हुनाले हामीले त्यो दिन, त्यो बेला, त्यो कालखण्ड सम्झिनुपर्छ र त्यसै कुराको महत्त्व, त्यसै कुराको मान्यता र त्यसै कुराको गरिमालाई ध्यानमा राखेर यो वर्ष सरकारले साउन 16लाई चाहिँ राष्ट्रिय कोदो दिवसको रूपले मनाएको हो। र यसका केही मूलभूत उद्देश्य छन्। अब खास गरी यसले चाहिँ देश विदेशमा आफ्नो एउटा चिनाउने बाली पनि हो। र अहिले तपाईँको रेडियो मार्फत जानकारी गराउँ, यो अहिले यो मेडिकल्ली पनि खास गरी चिकित्सा शास्त्रले पनि कोदोको फुडलाई यो आइरन फुड अथवा क्याल्सियम फुड अथवा यो फाइबर युक्त फुडको रूपले लिएर अधिकांश यो स्वास्थ्यसँग सम्बन्धित रोगका बारेमा चिकित्सकको प्रिस्क्रिप्सनको हिसाबले र प्रिस्क्रिप्सनको आइटममा चाहिँ कोदो पनि एउटा प्रमुख बाली हो। त्यसैले सरकारले पछिल्ला दिनमा यसलाई असाध्यै महत्त्वको रूपले हेरिएको छ। र तपाईँको जिज्ञासालाई मैले कहाँनिर जोडेँ भने अहिले सरकारले चाहिँ यो उत्पादन गाउँको, यो बजार सहरको भन्ने अवधारणा अनुरूप गाउँको उत्पादनलाई चाहिँ सहरको बजारमा छिराउने नीति बमोजिम चाहिँ अहिले नेपाल सरकारले चाहिँ यो चाहे कोसेली घरका नामले, चाहे यो विभिन्न उत्पादनका नामले, प्रशोधनका नामले, बजारीकरणका नामले, निर्यातका नामले, रैथाने बालीको संरक्षणका नामले यो काम गरिरहेछ। मलाई मेरो जानकारी भएसम्म तपाईँको यो गोठालो नामको व्यावसायिक प्रतिष्ठानले 2 वर्ष अगाडिदेखि कोदोजन्य परिकारहरू हरेक मतलब चाहिँ सरकारी कार्यक्रममा, हरेक मतलब चाहिँ निजी कार्यक्रममा, हरेक सामाजिक कार्यमा, हरेक मतलब चाहिँ के अरे धार्मिक कार्यक्रममा डेलिभरी गरिरहनु भएको छ। किन यसले तपाईँको डेलिभरीका कारण यसको प्रचार भएको छ, प्रसार भएको छ, यो प्रतिको सचेतना जोडिएको छ। र पहिला पहिला यो कोदोको रोटी खाने बेला मान्छे लुकाएर खान्थे, अहिले गर्वका साथ खान्छन्। पहिला पहिला कोदो खाने मान्छेलाई गाउँमा हेप्ने भन्थे, कोदो लाउने मान्छेलाई हेप्ने भन्थे, बासमती लाउने मान्छेलाई, चामल लाउने मान्छेप्रति उच्च बुझाइ हुन्थ्यो। अहिले त्यो फेरिएको छ।
गोठालोले उत्पादन गरिरहेको कोदोका परिकारहरूमध्ये कोदोको मोमो सर्वाधिक रुचाइएको छ। साथै गोठालोले कोदोको केक पनि उपलब्ध गराउँदै आइरहेको सञ्चालकले बताएका छन्। गोठालोमा रहेको दक्षिणा सहितको केकका कारण ग्राहकहरू थप आकर्षित भइरहेका छन्।